नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई क्लाइन्चीको यो प्लान्ट रिपोर्ट गरेको अनि कटिङ गरेको भिडियो चाहिँ हजुरहरूलाई मैले पहिला नै सेयर गरिसकेको छु है। कटिङ कस्तो प्रकारले राख्ने अनि कटिङ राखिसकेपछि अर्को पटमा रिपोर्ट गरेको भिडियोहरू चाहिँ हजुरहरू माझ राखिसकेको छु। र आज चाहिँ बड्सहरू लागिसकेपछि, कपिला लागिसकेपछि के के चाहिँ लिक्विड फर्टिलाइजर अनि के के खाद हाल्ने भन्ने कुरोहरू चाहिँ हजुरहरू माझ यहाँ लिएर आएको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ हजुरहरूलाई है, र कटिङ राखेको अनि कटिङ राखिसकेपछि कति दिनमा रिपोर्ट गरेको भिडियोहरू चाहिँ मैले हजुरहरूसँग सेयर गरिसकेको छु। र अहिले चाहिँ कपिलाहरू लागिसकेपछि है, बड्सहरू तयार भइसकेपछि चाहिँ हामीले के चाहिँ खाद हाल्ने अनि के लिक्विड फर्टिलाइजर हाल्ने भन्ने कुरोहरू चाहिँ यहाँ हजुरहरू यहाँ माझ राख्न गएको छु। र यसलाई हामीले कस्तो प्रकारले केयर गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ। र बड्स लागिसकेको छ अहिले, हेर्नुहोस् यहाँ मेरो जति पनि प्लान्टहरू यो गमलाहरू हुन्छ सबैमा यहाँ मेरो बड्सहरू चाहिँ तयार भइसकेको छ है। र बड्सहरू तयार भइसकेपछि चाहिँ हामीले कस्तो प्रकारको खाद हाल्ने अनि कसरी केयर गर्ने भन्ने चाहिँ यहाँ भिडियो छ हजुरहरूसँग। यहाँ देख्नुहुँदैछ यो मैले चाहिँ यो बट्टामा हेर्नुहोस्, यहाँ देख्नुहुँदैछ यो बट्टा, यो बट्टामा चाहिँ मैले जति पनि छिल्काहरू हुन्छ मेरो सब्जीको है, फ्रुटहरूको, यो छिल्कामा चाहिँ मैले राखेर चाहिँ यसलाई मैले डाइल्युट गरिवरी यसरी यो छिल्काको एक बोट, एक जस्तो एक मगै भनौँ, एक कौटा हालेको छु भने चाहिँ मैले 10 कौटा जस्तो चाहिँ यो पानी है, एकदमै क्लिन वाटर, त्यसमा मिसाएर चाहिँ हामीले त्योलाई चाहिँ डाइल्युट गरेर मिसाएर चाहिँ यहाँ यसरी यो प्लान्टमा अलिअलि माटोलाई चलाइदिइवरी हामीले चाहिँ त्यो लिक्विड फर्टिलाइजरहरू यसरी हाल्दा हुन्छ है। अनि खादहरू हाल्नु छ भने हजुरहरूले यो कम्पोस्टहरू है, गोबरको खादहरू पनि माथिबाट यसरी हाल्नु सक्नुहुन्छ। र मैले चाहिँ यहाँ आज त्यो अघि जुन चाहिँ भने मैले है लिक्विड फर्टिलाइजर तयारी पारेको थिएँ, यो केराको पत्ताको है, केराको छिल्काहरू, सब्जीको छिल्काहरूको चाहिँ यो मैले त्यही बट्टामा अघि मैले भनिहालेँ भिजाएर राखेको। र त्यसमा चाहिँ मैले यो एक बुटुका हालेको छु। अनि पानी चाहिँ झन्डै एक मग पानी, एक बाल्टी जस्तो पानीमा चाहिँ यो एक मग हामीले त्यो हाल्यौँ भने चाहिँ है, लिक्विड फर्टिलाइजर हाल्यौँ भने चाहिँ, किनभने डाइरेक्ट चाहिँ हाल्नु हुँदैन, किनभने एकदमै हार्ड भएको हुन्छ है लिक्विड। त्यसले गर्दा चाहिँ हामीले क्लिन वाटरमा चाहिँ मिसाएर यसरी चाहिँ हामीले हालिदिनुपर्छ। सबै जति हाम्रो प्लान्ट तयारी भएको छ, जति कपिला लागिरहेको छ, सबैमा हामीले यसरी 15 दिन एक महिनामा चाहिँ यसरी हामीले लिक्विड फर्टिलाइजर, अनि हजुरहरूले लिक्विड फर्टिलाइजर हाल्नु भ्याएन भनेदेखिको खाद, गोबरको खादहरू जस्तो कम्पोस्टहरू हुन्छ हामीले बनाएको, त्यो कम्पोस्टहरू हालिदिनुपर्छ यो कपिला लागिसकेपछि चाहिँ। अनि घाममा मजाले छोडिदिनुहोस् क्लान्चुला चाहिँ, घाममा राख्दा पनि हुन्छ है। र घाम बेसी छैन भनेदेखिको पनि क्लान्चुला त्यति घाम पनि त्यति पर्दैन है। बिहानको घाममा राखिदिँदाखेरि पनि भइहाल्यो। हजुरहरूकोमा घाम आउँदैन भने बिहानको घाममा मजाले राखिदिनुहोस्, एकदमै बड्स तयार हुन्छ। किनभने अब क्लान्चीको फ्लावर हुने स्टार्ट हुने यो बेला हो। र आज चाहिँ मैले हजुरहरूलाई क्लान्चीको बड्स लागेपछि चाहिँ कस्तो प्रकारको केयर गर्ने है र के खाद हाल्ने भन्ने भिडियो चाहिँ हजुरहरू माझ राखेँ। र हजुरहरूलाई आजको मेरो यो क्लान्चीको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, धन्यवाद।